भगवानले वराह रूप धारण गरेर हिरण्याक्षलाई वध गर्नुभयो, नृसिंह रूप धारण गरेर हिरण्यकशिपुलाई वध गर्नुभयो। दोस्रो योनिमा रावण कुम्भकर्ण भएर जन्मे, भगवानले रामचन्द्र रूप धारण गरेर वध गर्नुभयो। तेस्रो योनिमा तेस्रो पटक शिशुपाल दन्तवक्त्र भएर जन्मे, भगवानले कृष्ण अवतार धारण गरेर वध गर्नुभयो। अनि अब निन्दा गर्नु, स्तुति गर्नु, भक्ति गर्नु शरीरको धर्म हो, आत्माको होइन, आत्माको लागि होइन। त्यसैले बेन भन्नेले चाहिँ कहिले पनि भगवानको चिन्तना गरेन, त्यसैले बेन नरकमा परेको थियो। तर यी हिरण्याक्ष, हिरण्यकशिपु, शिशुपाल, दन्तवक्त्र, रावण, कुम्भकर्ण, कंस आदि गरेका शत्रुभावले पनि भगवानलाई भजे, त्यसैले भगवानले उनीहरूको उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यो सप्तम स्कन्धमा हिरण्यकशिपुको चर्चा, भक्त प्रहलादको चर्चा सप्तम स्कन्धमा छ। हिरण्यकशिपु जसका भाइ हिरण्याक्ष वराह रूप धारण गरेर भगवानले वध गर्नुभयो। हिरण्यकशिपुलाई रिस उठ्यो, मेरा सेना हो, हे शतबाहु, हे ग्रीव नमोची बाघ एव, मेरो भाइलाई मार्ने त विष्णु भनाउँदो, जसरी हुन्छ त्यो विष्णुलाई बल बढाउने बाउन गाई बेद सबैलाई नष्ट भ्रष्ट बनाऊ आदेश दिए। वराहरूधारी भगवान जसरी हिरण्याक्षलाई वध गर्नुभयो, हिरण्यकशिपुकी आमा, त्यसै गरी हिरण्याक्षको श्रीमती बुहारी भाइ बुहारी, हे भाइ बुहारी, हे आमा, यो विष्णु बनाउँदोले मेरो भाइलाई, तपाईँको छोरोलाई, तिम्रो श्रीमतीलाई मारिदियो। अब जति चिन्ता गरे पनि भाइ आउनेवाला छैन, त्यसैले धेरै चिन्ता गर्नु हुँदैन। सम्झाउनु सम्झेनन् भाइ बुहारी आमाले। उसिनर देशमा सुयज्ञ नाम गरेका राजा हुनुहुँदो रहेछ। राजाकी श्रीमती धेरै थिए, शत्रुले मारिदिए। तिनै श्रीमती रानीहरूले श्रीमानको शवलाई, राजाको शवलाई काखमा राखेर धुरु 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 रुन लागे, सब जलाउन दिएन। अब के यमराजलाई चिन्ता भयो। साक्षात् सानो बालकको रूप धारण गरेर आएर यमराजले सम्झाए, हे रानी हो, म भर्खरको छु, मेरो आमा नि हुनुहुन्न, बाबु नि हुनुहुन्न, तैपनि म रहेको छु। यदि भगवानको कृपा भयो, पथि च्युतम तिष्ठति तिष्ठ रक्षितम, बाटोमा केही खसेको छ फेला पर्छ, भगवानको कृपा भएन भने सन्दोषभित्र घरको दराजभित्र राख्नुहोस्, त्यो हराउँछ। त्यसैले किन रोइरहनु भएको छ? सम्झाउनु। पुल्लिङ्ग नाम गरेको पंक्षीको उदाहरण ल्याएर हिरण्यकशिपुले आफ्ना भाइ बहिनीलाई सम्झाएको यो प्रसङ्ग। आज मेरो भाइलाई मार्ने हे विष्णु, तँलाई मैले जानेको छु, तपस्या गर्छु, तपस्याद्वारा वरदान प्राप्त गर्छु, त्यसपछि तिमीहरूलाई म बाँकी राख्दिनँ। विचार गर्यो हिरण्यकशिपु मन्दराचल पर्वतको घाटीमा गएर तपस्या गर्नका निमित्त लाग्यो। इन्द्रादि देवताहरूले चिन्ता हो, बृहस्पति गुरुलाई सुगा बनाएर नारायण नारायण भन्न लगाए। आज त साहित्यै परेन, हिरण्यकशिपु रिसले चुर भएर दरबार फर्किए। गयो त महारानी, महाराज आज किन आउनुभयो, किन हुनु? सुगाले नै नारायण भन्यो, त्यही शत्रुको नाम लियो। हो र कसरी भन्यो? भन्दा भन्दा कयाधु धार्मिक हुनुहुन्थ्यो, 108 जति नारायणको नाम जपाइदिनु भयो, त्यही दिन गर्भ रह्यो। लाद अनुलाद संलाद काञ्च छोरो प्रहलाद जसको गर्भ रह्यो, तपस्या गरेर गए हिरण्यकशिपु।
कसको तपस्या गर्ने? नारायण शत्रु ब्रह्माजीको पिताजीको तपस्या गर्छु भनेर मन्दराचल पर्वतको घाटीमा गएर तपस्या गर्न लाग्यो। तपस्या गर्दै गए, धमिराले गुड लगाएको छ। तपस्या गर्दा गर्दा हिरण्यकश्यपको त्यो तपस्याले इन्द्रादि देवताहरूको शक्ति घट्दै गएको छ, शरीर जीर्ण भएको छ, पृथ्वी कम्पायमान भूकम्प गएको छ, आकाशमा अट्टहास भएको छ, सारा इन्द्रादि देवताहरूको शक्ति क्षीण भएको छ। इन्द्रादि देवताहरू गएर ब्रह्माजीलाई गएर भन्नुभयो, हिरण्यकश्यपको तपस्याको प्रभावले आज हाम्रो शक्ति घटेको छ। तत्काल ब्रह्माजी जानुभयो, यता हिरण्यकश्यप तपस्या गरेको ठाउँमा जानुभयो। हे कश्यपनन्दन, हे हिरण्यकश्यप, उठ उठ, उत्तिष्ठ उत्तिष्ठ भद्रम ते, तिमीदेखि म खुसी भएको छु, उठ उठ। जल छर्किदिनु भयो। धमिराले गोडो लगाएको थियो। तपस्याको प्रभावले हिरण्यकश्यप जुरुक्क उठे, दिव्य रूप धारण गरे, वरदान माग्यो। हे ब्रह्माजी, यदि मलाई हजुरले वरदान दिनुहुन्छ भने, बोले श्री कृष्णचन्द्र भगवानको, यदि वरदान दिनुहुन्छ भने मलाई अझ अमर हुने वरदान दिनुहोस्। हे हिरण्यकश्यप, म स्वयं मर्छु, म अजर अमर म आफै छैन भने कसरी दिन सक्छु? यदि दास्यस्य भीमतां वरान् मे वरदोत्तमा भूतेभ्यस्तद्विसृष्टिभ्यो मृत्युर्मा भुन्मम प्रभो। नान्तर्बहिर्दिवानक्त मन्यस्मादपि चायुधै न भूमौ नाम्बरे मृत्युरे न नरैर्न मृगैरपि। यदि पिताजी हजुरले यदि मलाई वरदान दिनुहुन्छ भने हजुरले सृष्टि गरेका सम्पूर्ण प्राणीबाट मेरो मृत्यु नहोस्, देवताहरूबाट मेरो मृत्यु नहोस्, मनुष्यबाट मेरो मृत्यु नहोस्, आकाशमा मेरो मृत्यु नहोस्, भूमिमा मेरो मृत्यु नहोस्, जलमा नहोस्, थलमा नहोस्, जति पनि हजुरले सृष्टि गर्नुभएको सारा हात हतियारबाट मेरो मृत्यु नहोस्। तथास्तु भन्नुभयो। हिरण्यकश्यप अजर अमर जस्तै वरदान पाएर आफ्नो राज्यमा फर्कियो। हे मेरा सैनिकगण हो, यो विष्णुलाई बल बढाउने भन्यो इन्द्र आदि देवताहरू, त्यसै गरी ब्राह्मण वेद गाई नष्ट भ्रष्ट बनाइदेऊ। आज मेरो भाइलाई मार्ने यो विष्णु ऋषिले चुर भएर हिरण्यकश्यप इन्द्र आदि देवताहरूलाई आक्रमण गर्नका निमित्त वरदान पाएको छ। स्वर्गादि लोकमा गयो, युद्ध गर्यो, युद्ध जित्यो। स्वर्गको राजा हिरण्यकश्यप इन्द्र आदि देवताहरू भाग्न थाले। कहाँ जाने? दुःख पाए, भगवती चिन्तन गर्न लागे। भगवान्ले भन्नुहुन्छ, यदा देवेषु वेदेषु गोसु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषः सवासु विनश्यति। जसले देवताको तिरस्कार गर्दछ, वेदको तिरस्कार गर्दछ, गाईको तिरस्कार गर्दछ, ब्राह्मणको तिरस्कार गर्दछ, साधु सन्तको तिरस्कार गर्दछ, धर्मको तिरस्कार गर्दछ, त्यो अवश्य आफै नाश हुनेछ। बोले श्री कृष्णचन्द्र भगवानको। हिरण्यकश्यप अहंकारले युक्त भए एक छत्र राज्य गर्न लाग्यो। हिरण्यकश्यपका कान्छो छोरो भक्त प्रहलाद भगवानको नाम, नारायणको नाम जपेको अवस्थामा गर्भ रहेको थियो, जसको कारणले गर्दा भगवानको परम भक्त र यादव पुत्र कान्छो छोरो भएर जन्मनुभयो। कान्छो छोरोको माया हुन्छ है बढी।
सानै छ भनेर। हो, कान्छो छोरोको माया हुन्छ हुँदैन हजुर? उहाँको त तिनवटा छ, उहाँलाई सोध्नु पर्यो। अलिकति जे जस्तो भए पनि जेठो छोरो बाबुको भने कता कता त्यो तुस चाहिँ रहन्छ कि बाबुलाई। कान्छोलाई माइलोलाई सोध्दै गयो अनि जेठैले भनेको कुरो सही हो है भन्ने लाग्छ। अनि आमालाई चाहिँ के पर्छ भन्दा जेठोले माइलोले भने भन्दा कान्छो नै प्रिय। बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। कान्छो छोरोलाई विद्वान बनाउनु पर्यो, राजा बनाउनु पर्छ भविष्य। गुरुकुलमा लानुभयो। गुरुकुलमा धेरै समयपछि फेरि घरमा ल्याएको, बाबु के पढ्यो? बाबु तिमीले के पढ्यौ भन त? त्यसपछि ओहो, भक्त प्रहलाद उनी नारायण भगवानको गुणानुवादमा पो तल्लीन हुनुहुन्छ। यो संसार भनेको पिताजी केही पनि होइन। के पढेको यस्तो? फेरि गुरुकुलमा पठाएको, दुई चार दिनपछि फेरि ल्याएको घरमा, बाबु के पढ्यौ भन त? पिताजी मैले त उनी नारायण भगवानको नवधा भक्ति श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवन। श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, पाउको सेवन गर्नु, सेवा गर्नु, पूजा गर्नु, वन्दना गर्नु, दास्य भाव राख्नु, सख्य भाव राख्नु, आत्मनिवेदन गर्नु। के भन्छ यो? आज जसले मेरो भाइलाई मार्यो त्यही विष्णुको कुरोको बखान पो गर्छ मेरो छोरो भएर। दैत्य रूपी यो चन्दनको वनमा यो कण्टक रूपी काँडो कहाँबाट आयो? हे गुरुपुत्र हो, तिमीले मेरो छोरालाई किन शिक्षा, के शिक्षा दिएको यो? गुरुपुत्रलाई भन्छ, गुरुपुत्र भन्छ, नमत प्रणीत नपर। हे महाराज, न हामीले पढाएको न अरू कसैले पढाएको, तपाईँको पुत्रमा जन्मजात संस्कार यही नै छ। हे चना हो, यो मेरै छोरो भए पनि शत्रु भएर जन्मेको रहेछ। सर्वै उपाय हन्तव्य, यसलाई जसरी हुन्छ मार। हात्तीबाट कुल्चाएर विषधारी सर्पद्वारा डस्न लगाएर एकान्तमा अन्धकारमा राखेर खान नदिएर हात्तीले कुल्चाएर अनेक यत्न प्रयत्न हिरण्यकश्यपले गर्न लगायो भक्त प्रहलाद मार्नका निमित्त सके। दाजु के को चिन्ता, होलिकाले म जलाइहाल्छु नि भनेर आखिरमा होलिकाले काखमा लिएर आत्तियो हिरण्यकश्यप। अब यो शत्रु भएर मेरो छोरो आएको रहेछ, मार्न सकिएन, के गर्ने? गुरुपुत्रहरूले भन्नुभयो, महाराज चिन्ता नगर्नुहोस्, केही समय हामी फेरि गुरुकुलमा लैजान्छौँ। लै भक्त प्रहलाद गुरुकुलबाट गुरुपुत्रहरू कामधन्दामा जानुभएको थियो। सारा दैत्य बालकहरू साथीहरूलाई अगाडि राखेर हेर हो, भगवत चिन्तन भनेको सानै उमेरदेखि गर्नुपर्दछ। भगवानको आराधना कौमार आचरेत प्राज्ञो। यो मनुष्य चोला दुर्लभम मानुषम जन्म, यो मानव चोला धेरै दुर्लभ छ। त्यसैले भगवान नारायणको आराधना गर्नुपर्दछ। हेर्नुहोस् त, सबै दैत्य बालकहरू सबैलाई पो सिकाउन थाले। अब त ठिक भयो होला भनेर हिरण्यकश्यप आउँदाखेरि त सबै बच्चाहरूलाई राखेर त भगवानको नाम सङ्कीर्तन गुन्जिरहेको छ। हिरण्यकश्यपलाई रिस उठ्यो, ए प्रहलाद, त मेरो छोरो भएर शत्रुको रूपमा आएको छस्, तेरो भगवान कहाँ छ, तेरो नारायण कहाँ छ, ल देखा, यो खम्बामा छै छैन? प्रभु मेरो नारायण मेरो भगवान सर्वत्र हुनुहुन्छ। उसो भए यो खम्बामा देखा। हतियारले हिरण्यकश्यपले खम्बामा हानेको, त्यो खम्बा भरेर आवाज आयो।
भगवानले तत्काल हिरण्यकशिपुलाई वध गर्नका निमित्त नृसिंह आदि सिंह आदि मानव रूप धारण गर्नुभयो। नृसिंह भगवानको अट्टहास गर्नुभयो। एकछिन त हिरण्यकशिपुको आँखा बन्द भयो। आज मेरो शत्रु यो कहाँबाट आयो, मलाई मार्नका निमित्त आयो कि क्या हो भनेर हिरण्यकशिपु हतियार लिएर नृसिंह रूपधारी भगवानलाई मार्नका निमित्त अगाडि बढ्यो। भगवानले खेलाइ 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 एकछिन हारेको जस्तो गर्नुभयो। त्यसपछि च्याप्प समाउनु भयो, साँझ परेको छ, ढोकाको सङ्घारमा लैजानुभयो, काखमा राख्नुभयो, लामा लामा नङ्ग्रा देखाउनु भयो। त्यसपछि हिरण्यकशिपुलाई काखमा राखेर छाती खोल्नुभयो, त्यही नङ्ग्राले चर्र चिरेर पछार्नुभयो, रगत बगेका छन्। नृसिंह रूपधारी भगवानले त्यो रक्तपान गर्नुभयो, रिसाउनु भयो। त्यसपछि सारा इन्द्रादि देवताहरू, ब्रह्माजी, देवाङ्गना, गन्धर्व, पितृहरू सबै नृसिंह रूपधारी भगवानको स्तुति निवेदन गर्नुभयो। भगवान खुसी हुनुभएन। लक्ष्मीलाई पठाउनुभयो, लक्ष्मी अगाडि जानै सक्नु भएन। तत्पश्चात भक्त प्रहलादकै कारणले गर्दा नृसिंह रूपधारी भगवान रिसाउनु भयो भनेर भक्त प्रहलादलाई खुसी बनाउनका निमित्त इन्द्रादि देवताहरू ब्रह्माजीले मनाउनु भयो। त्यसपछि भक्त प्रहलाद नृसिंह रूपधारी भगवानको अगाडि जानुभयो। ब्रह्मादय सुरगण मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहे नाराधितुं पुरुगणै रधुना विविक्रुः किं द्रष्टुमर्हति समे हरिरुद्रजाते। आज ब्रह्मा आदि इन्द्रादि देवताहरूले हजुरलाई स्तुतिगान गरेर खुसी पार्न सक्नु भएन भने म दैत्य कुलमा जन्मिएको यो अनपढले हजुरलाई मैले कसरी खुसी गराउन सक्दछु? धन्य धन्य भक्त प्रहलाद, आज तिमीदेखि म अत्यन्तै खुसी भएको छु। भगवान नृसिंह रूपधारी भगवान खुसी हुनुभयो। ए ब्रह्माजी, यस्तो दुष्टलाई के वरदान दियो? सम्झाउनु भयो, हे भक्त प्रहलाद, पिताजीको राज्यमा बस, मेरो चिन्ता नगर्दै रह। प्रभु, मेरो पिताको नरकमा वास नहोस्। तिमी जस्तो भक्त प्रहलाद यो वंशमा जन्मेको कारणले गर्दा तिम्रा 21 कुल पितृ तरे, चिन्ता गर्नु पर्दैन पिताको। नृसिंह रूपधारी भगवान अन्तर्ध्यान हुनुभयो। प्रहलादको राज्याभिषेक गरियो। बोले श्री कृष्णचन्द्र भगवान, लक्ष्मीनारायण भगवानको। आफ्नै पुत्रलाई मार्न खोज्दा भगवानले नृसिंह रूप धारण गरेर भक्त प्रहलादलाई बचाउनका निमित्त हिरण्यकशिपुलाई वध गर्नुभयो। अब यता मय दानवले तिनवटा पुर निर्माण गरेको थियो। इन्द्रादि देवताहरूलाई दैत्यहरूले आक्रमण गरे। इन्द्रादि देवताहरू भगवान शङ्करको शरणमा जानुभयो। भगवान शङ्करले आक्रमण गर्नुभयो। मय त्यो मायावी थियो, मरेका जतिले सबैले त्यो कुण्डमा क्या अमृतको कुण्डमा लगेर बचाउने। भगवान विष्णु र ब्रह्माजी गाई बाछो बनेर अमृत गएर पिदिनु भयो। शुभ मुहुर्तमा नै भगवान शङ्करले आफ्नो बाण प्रहार गर्नुभयो धनुषमा। तिनटै पुर ध्वस्त भएको कारणले गर्दा भगवान शङ्करको नाम त्रिपुरारी। बोले श्री कृष्णचन्द्र भगवानको। यदि तपाईँ हाम्रो परम आयु 100 वर्षको परम आयु हो भने 25 वर्ष ब्रह्मचर्यमा रहनुपर्दछ, तपस्या गर्नुपर्दछ, विद्या अध्ययन गर्नुपर्दछ। 25 वर्ष, 25 वर्षपछि 50 वर्षसम्म आफ्नो आफ्नो जुन अनुसारको विवाह गर्दाखेरि सबै रहन सहन सबै थाहा हुन्छ, शील स्वभाव रहन सहन आफ्नो जातको के। 25 देखि 50 वर्षसम्म गृहस्थाश्रममा रहनु पर्दछ। भले श्री कृष्णचन्द्र भगवानको। 50 देखि 75 सम्म अब यो घरै छोडिदिनु पर्ने हो सबैले। वानप्रस्थी भएर जङ्गलमा गएर कन्दमूल खाएर भगवानको चिन्तन गर्नुपर्ने। 75बाट 100सम्म सन्यासी विरक्त वैरागी भएर हिँड्ने जोगी क्या। अब अहिले सबैले आफ्नो धर्मै छोडे। जोगी अलग अलग बम बम भन्दै आउँछ, पैसा माग्दै, घरमा श्रीमती छोराछोरी सबै छ। भले श्री कृष्णचन्द्र भगवानको। विराट स्वरूप भगवानको मुखबाट ब्राह्मण जाति प्रकट भए। अहिले बोली सुन्नु भएको छ नि, हैन? बोली बिकिरहेछ। विराट स्वरूप भगवानको यो पाखुराबाट क्षेत्रीय जाति प्रकट भए। अलि बलियो क्या, पाखुरावालाले राज्य गर्ने हो नि। अनि विराट स्वरूप भगवानको यो कटिभागबाट वैश्य जाति प्रकट भए, व्यापार व्यवसाय गर्ने काम। ब्राह्मणको काम के हो? पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने। लिने मात्रै नि होइन, दिने पनि हो है। ब्राह्मणको काम कर्तव्य। अब अहिलेका ब्राह्मण सबै राज्य चलाउन जाने, ल हेर्नुहोस्, शान्ति भएको छ। शास्त्रले भने के छ? व्यासासनमा बसेर कथा पुराण भन्ने पण्डित ब्राह्मणका छोरा जति सबै राज्यासनमा राज्य चलाउन गए, शान्ति भए। अनि तपाईँ हामी त्यही बाहुनलाई भोट हाल्ने। भले श्री कृष्णचन्द्र भगवानको। फेरि यहाँ कोही नेता आउनु भएको छ, गाह्रो छ। भले श्री कृष्णचन्द्र भगवानको। पाखुरा बलिया भएका क्षेत्रीयहरू के भयो भन्दा अलिकति शक्ति कम भयो, त्यो राज्य खोस्न जान सकेनन् यस्ता क्षेत्रीय। भले श्री कृष्णचन्द्र भगवानको उदाहरण है, केही छैन। भले श्री कृष्णचन्द्र भगवानको। वैश्य जाति के भए? व्यापार व्यवसाय गर्ने, सबैले आफ्नो धर्म छोडे। के भन्न खोजे? थोरैमा ल्याउने, धेरै नाफाने अनि बित्दिने। विराट स्वरूप भगवानको पैतालाबाट शूद्र जाति प्रकट भए। उनीहरूको काम के हो? सेवा गर्नु ब्राह्मणको र राजाको, जागिर खानु। तपाईँ हामी यो व्यवहारमा चाहिँ जुन छ नि, छिछि र दूर दूर, यो ठुलो, यो म सानो, यसलाई छुनु हुन्छ, यसलाई हुँदैन। भागवतले के भन्दछ? सबैलाई सर्वभूतेषु, सम्पूर्ण घट घटमा भगवानको अंश छ, सबै समान छ भनेको छ। को ठुलो को सानो, को धनी को गरिब, को छुन हुने को छुन नहुने। तर व्यवहारले चाहिँ के भन्दा अर्कै भइदियो। भले श्री कृष्णचन्द्र भगवानको। अरूले देख्न नजिक आउँदाखेरि घिनलाग्दो त्यो फोहोरी हुन चाहिँ भएन, त्यही भएर बिग्रियो नि। छुवाछुत के भन्दा अनि यो छुनु हुँदैन छुनु हुँदैन भन्दा भन्दा हेर्नुहोस् त। भले श्री कृष्णचन्द्र भगवानको। त्यसैले स्वधर्ममा रहने जोसुकै होस्, आफ्नो धर्म छोडेर जाने यो बाहुन छेत्री जाए जोसुकै होस्, धर्म बेच्नेवाला हो, यस्तालाई चाहिँ छुनु। स्वधर्ममा रहने केही पनि गर्दैन। भले श्री कृष्णचन्द्र भगवानको। अब यो आश्रमहरूको बारेमा विशेष गरी तपाईँ हामी गृहस्थाश्रम धन्य छ। यो विवाह भन्ने कुरो लेखान्तरै हो, 100वटा हेरेर एक ठाउँ बिहे गर्ने हो नि। त्यसैले स्त्री धर्मले के भन्छ भन्दा जतिसुकै श्रीमान नराम्रो भए तापनि पति परमेश्वर मान्नु पर्दछ, फेरि श्रीमतीलाई नै मान्नु पर्दछ। भले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब तपाईँ हामीले मनुष्य चोला पायौँ, दान धर्म पुण्य कर्म सत्कर्म गरिरहनुपर्छ है हजुर, लिएर केही पनि गइँदैन।
कसैले केही लिएर जान्छ? जाँदैन, त्यो त थाहा पनि प्रष्टै। त्यसैले धेरै लोभ लाग्यो भने माउरीलाई गुरु बनाउनुहोस्। माउरीले के गर्छ? देश विदेशबाट हेर्नु, मह त्यो फुलको रस चुस्छ, एकट्ठा गर्छ, मह पार्छ, आफू खाँदैन, त्यो मह अर्कैले खाइदिन्छ। थुपार्नुहोस्, धेरै लोभ लाग्यो भने थुपारिरहनुहोस्, माउरीलाई हेर्नुहोस्, शाखा सन्तान अर्कैले खाइदिन्छ। भोलि श्री कृष्णचन्द्र भगवानको। जसलाई थुपार्न मन लाग्यो नि धेरै, माउरीलाई गुरु बनाउनुहोस् है। माउरीको हेर्नुहोस्, माउरीले खाइ नखाइ थुपार्छ, यो छोरालाई, यो नातिलाई, यो पनातिलाई भनेर एकट्ठा पार्छ, म अर्कैले खाइदिन्छु। भोलि श्री कृष्णचन्द्र भगवानको। अरूको देखेर दा छटपटेर नहिँड्नुहोस्, अजिङ्गरलाई गुरु बनाउनुहोस्। अर्का त्यो चार तले बिल्डिङ देखेर आफू पुरै मनमा छटपटी गरेर हिँडेको छ। पूर्वजन्ममा दान धर्म पुण्य कर्म तपाईँको रहेनछ, अहिले भएन। त्यो व्यक्तिको पुरै पहिलो जन्ममा दान धर्म पुण्य कर्म धेरै रहेछ, अहिले ठ्याक्क मिल्दै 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 आयो कि। तास खेल्ने गर्नु भएको छैन? त्यो कहाँ जानुभयो? हो म्यारी चाहिँ कहिलेकाहीँ हेर्नुहोस् त, बस्न नपाइकन ठ्याक्कै 3 सिक्वेन्स ट्याक्कै परिहाल्छ, केही गर्न परे छैन। माल त कति हो कति। कहिलेकाहीँ 5 घन्टा बसेर उ गर्दाखेरि 2 सिक्वेन्सबाट 3 सिक्वेन्स कहिल्यै हुँदैन। अनि यता छटपट्यो उता छटपट्यो, यता गऱ्यो उता गऱ्यो, साथीले फ्याल्छ कि माथिल्लोले भन्यो फाल्दैन। कहिलेकाहीँ हेर्नुहोस् त, केही बस्न नपाइकन त्यहाँ दाउ कति लाग्छ, लाग्छ लाग्दैन हजुर? हो, पहिला धेरै पुण्य कर्म गरिएछ, अनि यहाँ ठ्याक ठ्याक मिल्दै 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 गयो। जसले पूजापाठ केही पनि गरेको छैन, यहाँ पजेरो चढेर हिँडिरहेछ। अब यहाँ तपाईँ हामी दिनकै धुप बालिरहेको छ, गरिब हुँदै गएको छ। कारण के हो भन्दा पूर्व जन्ममा तपाईँ हाम्रो पुण्य कर्म कम रहेछ, जति गर्दा नि हुँदैन। त्यो व्यक्तिको के भयो, पूर्व जन्ममा धेरै पुण्य गरेको रहेछ, अहिले यहाँ सिक्वेन्स लाग्दै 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 गयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अनि अब यता भक्त प्रहलादले कुनै यतिका साथमा बातचित गरेको प्रसङ्ग। बोले श्री कृष्णचन्द्र भगवानको। यो गृहस्थ आश्रम धन्य छ है। किन धन्य छ? धर्मपत्नी भनेको छ, धर्मपुरुष भने छैन शास्त्रले। धर्म गर्ने काम कसको रहेछ भन्दा श्रीमतीको।